वर्षायाममा एक दिन ठुलो पानी पर्‍यो, काला काला बादलले सेता गेडी झा।
फाइनली साथीहरू, मैले मेरो सुन जस्तो मकै चाहिँ आफै सर्किँदै।
8 लिटर 800।
8 लिटर 800 गयो। ल त। सम्पूर्ण साथीहरू, गुड मर्निङ, शुभ बिहानी साथीहरू। अनि आरामै आरामै हुनुहुन्छ होला भन्ने कामना गरेको छु साथीहरू। मार्गीले भेट्ला जस्तो गरिराखेको छ हौ साथीहरू मलाई त। अनि म चाहिँ बिहान बिहानैको टाइममा अब भिडियो स्टार्ट गरिसकेको छु। अब किचन लगायत बाहिर फेर के के कामहरू कस्तो कस्तो हुन्छ त्यही समेटिने छ मेरो भिडियोमा चाहिँ साथीहरू। अनि हालसालै चाहिँ म चियाहरू पिएर त्यही हो, नानीलाई अब खाजा भुटीमा पनि लगाइदिन आँटेको। अनि अरू अरू के के हुन्छ अब कामहरू। पानी बिहान बिहानै पानी आएर दिमाग खराब गरिराखेको छ साथीहरू। अल्छी सरी भिडियो स्टार्ट गरेको जस्तो देख्दै होला कि, तर त्यस्तो चाहिँ होइन कि। मलाई अलिक हिजो अलिक अशक्त भएँ क्या, अनि खाना पनि नखाइकन सुतेँ। भिडियोहरू जसो तसो यसो एडिट गरेँ ओरेँ। कस्तो छिनछिनमै केले केले मलाई चाहिँ भेटिहाल्छ क्या साथीहरू, बिसाइहाल्छ क्या। त्यो मेरो ज्यानै त्यही खालको। अनि त्यस्तो ओछ्यानै लाग्ने गरी चाहिँ अब बिराम खासै भइएको छैन, हुनु पनि नपरोस् होइन साथीहरू। कति गाह्रो हुन्छ है, हामी छोरी मान्छेहरू खत्रकै बिराम भइयो भने घर कति लथालिङ्गै हुन्छ। छोरा मान्छेहरूले कता कता भ्याओस् बिचराहरू होइन, कमाएर पो ल्याओस् कि घर पो थामोस् कि भित्रको धन्दा पो गरोस् कि, त्यही हो, त्यस्तै हो साथीहरू। अब मेरो जति पनि आजको भ्लग अब के कस्तो हुन्छ, भिडियो स्टार्ट भइसकेको छ। एउटै कुरालाई दोहोऱ्याउँदै दोहोऱ्याउँदै भन्छु होइन साथीहरू। अनि अब केही छिनमा भेटौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानलमा। हजुर सम्पूर्णलाई स्वागत छ है, शुभ बिहानी। आज त हाम्रो दुध बोक्ने भाइ त साथीहरू मैले आगो नफुकी नउठी आइपुग्नु भयो। माथि माथि गाउँमा मरौ छ, अनि त्यहाँनिर भ्याउनु पर्ने होला। काम त नसघाउने होला नि भाइ माथि मरौमा?
म त डेरीमै काम गर्छु।
ए, मालिकहरू चाहिँ जानुहुन्छ माथि? ल साथीहरू, दुध पनि भरिसक्यौँ।
8 लिटर 800।
8 लिटर 800 गयो। ल त, यो मेरो सासू पनि बिहानै आइछिन्। त्यतिकै झर्नु भएको? ए, फोन। चार्ज लिसा?
भर्खर हौ।
ढान्यो चार्जर दिलिसा नि आम्नु?
सुजला हौ।
बिगाएर लिसा?
खैमा उखाटु।
बिगाएर मेतु पो होला नि छाचिया। केटाकेटीले बिगारिदिन्छ चार्जर। राम्रो लाउनु भयो क्या? अस्ति मैले सिकाएको जस्तै लाउनु है। चार्ज राम्रो। हाम्रो बुनुको, मेरो छोरीको फोन पनि। अन्त ए, राति हेरेर साथीहरू त्यसै उज्यालो पारेर सुतिरहेको थियो, अनि मैले अहिले लिएर, ए, राति नै अफ चाहिँ गरेँ। फोनको गति छैन साथीहरू। यो पहिला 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 धेरै पहिला यो सामसुङ, मेरो छाया देख्दैछ, धेरै पहिला यो 15,000मा किनेको। हेर्नु न, यो बनाउँदा हुन्छ। अनि एकचोटि लाइन थिएन साथीहरू, अनि भारमा राखेर हामीले यो खाँदै थियौँ क्या खानापिना। अनि सिधै तल चाहिँ सब्जीको कराई थियो त्यहाँनिर, हुनु त धेर त थिएन सब्जी, अलिकति सुप चाहिँ थियो। त्यहाँनिर सिधै झरेर सब्जीको सुपमा पसी गएर बिग्रियो नि, तर बिग्रियो भन्दा पनि राम्रै छ यो फोन। अनि यी फोनको बिजोग क्या, अनि यो म भ्लग बनाउने एउटा मलाई अब डेली चाहिहाल्छ।
कान्छी मान्नु दुई दिन।
कोसिता? अहिले त झन् बिहानै त के गर्थ्यो होला र? फोन लगाइदिनु? मिस कल गरिदिन्छु। ला, यता बोल्यो, उता आगो मर्छ। साथीहरू, मलाई त कस्तो मार्गीले सतायो कि म हिजो खाना पनि नखाइ सुतेको, बेलुका कस्तो बिराम पो भएँ त मैले त। अनि बाउ छोरीलाई खाना खानु है भनेँ, अनि अहिले पनि जबरजस्ती उठेँ। ऊ जबरजस्ती त के, त्यति नाके नाके भइरहेछ नाक चाहिँ। हिजो मैले आँप खाएको थिएँ, त्यस कारणले होला। अनि यहाँ दुध, मेरो दुध पकाउने भाँडा चाहिँ यस्तै नै हे, डेली नै पकाउनु पर्छ। म यो बाहिर माझ्दिनँ, अनि भित्र सफा गऱ्यो, कुरौनीहरू यसो कोर्यो। अनि यहाँ पाखाको झोल उसिन्दैछु साथीहरू। अब यो सट्टै खान्छु म, ठिक भइहाल्छु। हामी चाहिँ पाखाको झोल खान्छौँ है खालि साथीहरू मार्गीमा। यो भिडियो चाहिँ मैले भ्लग स्टार्ट नगरी एका बिहानै लिएको है साथीहरू। मेरो दुधवाले भाइको थोरै भिडियो गरेको।
हालचालैको अवस्थामा चाहिँ साथीहरू म सिमसाग टिपेर अघि ल्याएँ। छोरीलाई चाहिँ म भुटीमाम बनाइदिन आँटेको। यहाँ रहेको छ माम, यो बेलुकाकै माम है साथीहरू। किनभने नि अलि मिठो खाना खाजा पठाइदियो भने केटाकेटीको जात अब साथीभाइ हारालुस हुँदो रहेछ क्या, अलि भात चाहिँ खोसामार नहुँदो रहेछ। अब त्यही त हो नि, के भन्नु र अब साथीभाइमा। अनि मेरो छोरी चाहिँ साथीसँग अब सबैसँग मिल्नु पनि खोज्छ, छुच्ची पनि छ, अनि उयो गर्छ क्या, नाइ नास्ति भन्नु सक्दैन, भरे आफै भोकै हुन्छ। यहाँ दुध पाकिरहेको छ साथीहरू, जहिले पाक्छ, यो अघि पनि देखाएँ तपाईँहरूलाई। यहाँ छ दही, अब यो दही खाने, आलु भाजी बनाउँछु। यहाँ भात पाकिसक्यो, बसाइसकेको छु, छिटो गर्नुपर्छ नि त, 7 बज्न लाग्यो। त्यस्तै छ मेरो चाहिँ। अब यो मकै केलाएर चाहिँ यहाँ बोरामा ट्याप्पै बनाइदिन्छु साथीहरू। यस्तै के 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 गर्दै अब काम गर्छु घरको, किनभने अहिले छोरी पुऱ्याउनु आधा बाटोसम्म मेरो बुढा जानुहुँदा चाहिँ यो मकै चाहिँ मिलमा पुऱ्याइराख्नुहुन्छ नि त। फाइनली साथीहरू मैले मेरो सुन जस्तो मकै चाहिँ आफै सर्किँदै यहाँ एक मन पारिसकेँ, अघि नै केलाएँ नि त। अनि यो चाहिँ पहिलाकै उब्रेको थियो, अलिकति मिलमा लाँदा बेसी भएर मेरो बुढोले निकालिराख्नु भएको। अनि यो चाहिँ यहाँ मिसाउनु पर्यो भनेको कि साथीहरू, पुरा ढुँडी आएछ। अनि चाहिँ सुँगुरलाई दिनु राखेको मैले, एक एक मुठी मेरो सुँगुरलाई दिने बानी भइहाल्यो। अब आलु खन्नु थालेपछि चाहिँ टेन्सन छैन, मकै दिनु पर्दैन, जति आलु आउँछ साथीहरू, कुहिएको आलुहरू खान्छ, पुष्टिन्छ मेरो सुँगुर, गाईलाई पनि दिनुपर्छ। अनि यो चाहिँ अलरेडी ठिक पारेको, अनि मेरो बुढालाई लगिदिनु न भनेको त पानी आयो क्या नानी पुऱ्याउनु जाने बेलामा, अनि भिज्छ भरे भोलि लान्छु ल भन्नुभयो। अनि अहिले चाहिँ रेडी मात्रै पारिराखेको छु साथीहरू मैले चाहिँ। अनि यस्तै हो, अब के गर्नु, अलिअलि स्वास्थ्यलाई पनि राम्रो हुने, अनि मकैको चामल खाने बानी बसिहाल्यो मिसाएर साथीहरू। यहाँ रहेको छ साथीहरू दही। यो दही चाहिँ निकै सप्रिनु थाल्यो अहिले चाहिँ साथीहरू। अब म आलु भाजी बनाउँछु। अब यहाँ आलु काट्नु ठिक पारिराखेको छु साथीहरू, अनि आलु भाजी बनाउँछु। अनि यो दही यसरी नै कोही बेला चाहिँ खानुपर्ने हुन्छ नि त। अब दुईजना छौँ, के झन्झट अरू सब्जीहरू बनाइरहनु। अनि असार 15 मा हिजो खानुपर्ने हो खासमा। तपाईँहरूलाई शुभकामना मात्रै मैले आदान प्रदान गरेँ साथीहरू, किनभने हाम्रोतिर यहाँ लेखमा चाहिँ चलन छैन क्या यसरी व्यापक दहीहरू असार 15 खासै मनाउँदैन। अनि अब मनाउँदा त राम्रै हुने हो। अनि यो भएर पनि मैले चाहिँ हिजो चाहिँ खाइनँ, त्यही आँप खाएकोहरू हल्का भिडियो लिएँ। अनि त्यो भिडियोहरू त अब हजुरहरूलाई आइहाल्छ होइन, हजुरहरूले हेरिहाल्नु हुनेछ। अहिले चाहिँ छोपिदिउँ साथीहरू। लु साथीहरू, यहाँ चाहिँ ठ्याक्कै लाएर खाजा रेडी हुँदैछ मेरो बुढाको लागि, काममै जाँदै हुनुहुन्छ नि त। यहाँ अघि एउटा पोलिसकेँ। यो चाहिँ सुँगुरको बोसामा पोलेको साथीहरू। यो मासु पकाउँदै पछि म चाहिँ त्यो धेर भएको बोसोहरू निकाल्छु नि त, अनि यसरी प्रयोगमा ल्याउँछु साथीहरू। गिली रोटी है यो चाहिँ साथीहरू। मौसम हेर्न सक्नुहुन्छ, यो के हो, कोदे पानी आउँदैछ, सायद औलतिर कोदो रोप्दै हुनुहुन्छ साथीहरू होला। अनि त्यसैले गर्दाखेरि त्यहाँ एकजना साथीको भिडियोमा त देखेको थिएँ कोदो रोपेको, माइतमै छु जस्तो लाग्यो मलाई त त्यो भिडियो हेर्दा। हामी माइतमा रोप्थ्यौँ, यहाँ लेखमा चाहिँ कोदो नहुँदो रहेछ साथीहरू। लु साथीहरू, हजुरहरूको खानापिना भयो त? एकदमै भइसक्यो होला, 10:30 भइसक्यो। अनि म चाहिँ खाना खाइओरी धन्दापातहरू एक बोल गरिओरी अनि के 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 कसिङ्ग्राहरू, चुल्हा चाहिँ पत्या छुइनँ। अनि पानी पनि सिमसिम सिम आइराखेको छ साथीहरू। यहाँ छाता चाहिँ ओढेको छुइनँ, सिमसिम भन्दा पनि मसिनो अघि चाहिँ निकै आएको थियो। अनि म चाहिँ अहिले यहाँ परतिर गाउँ एकछिन जानु पर्यो भनेर नि हामी चाहिँ बाटो यस्तो चिप्लो छ कि साथीहरू, हामी चाहिँ साह्रै पातला गाउँ छौँ क्या साथीहरू, हामी चाहिँ एकदम पातला गाउँ छौँ नि त। अचम्म क्या अचम्म, धेरै वल्लो घर पल्लो घर जाने चलनहरू पनि छैन। अनि गइहालेमा पनि कामै पर्दा मात्रै त्यस्तो क्या साथीहरू हाम्रोतिर चाहिँ। त्यो भेल्याङ ल्याङ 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 चाहिँ खास चाहिँ हाम्रोतिर यो गाउँमा खासै कुद्दैनन्, कुद्ने भनेको मै हो प्रायः। म चाहिँ एकदम चञ्चली स्वभावको मान्छे छु नि त साथीहरू, एक ठाउँ अडिनै सक्दिनँ क्या। अनि त्यस्तै हुनुहुन्छ हाम्रो छिमेकीहरू, खासै भेटघाट पनि हुँदैन साथीहरू होइन। अनि म चाहिँ कामैले यहाँ परतिर जाँदैछु, परतिर छिमेकीकोमा। काम चाहिँ के भन्दाखेरि नि, अब यो हामी असार 18 गतेको त्यही वृक्षारोपण वनले, सामुदायिक वनले भनौँ न, वृक्षारोपण कार्यक्रमको अब आयोजना अस्ति माइनिटिङ गरिहाल्यो। अनि चाहिँ अब ग्रुप च्याटमा म्यासेज त छोडेँ साथीहरू। अनि अब कोही कोहीहरूले त अब स्मार्टफोनहरू चलाउनु हुन्न नि त। अनि त्यसमा चाहिँ अब सबै फेरि ग्रुप च्याटमा सबैजना समावेश पनि हुँदैनन्। त्यसले गर्दा कोही ठाउँ चाहिँ मौखिक रूपमै भन्नुपर्ने हुन्छ। हुन त फोन गर्दा पनि हुन्थ्यो, नम्बर त थियो। आफूलाई यसो गाउँ डुल्ने अल्छी लागेको बेला गाउँ डुल्ने यसो चान्स पनि, चान्स के बखत में डान्स करना पडेगा ना कि कसो हो। हिन्दी पनि खासै आउँदैन, बुझ्नु त म टोटल्ली बुझ्छु कि साथीहरू, हल्का फुल्का बोल्छु पनि, तर त्यति अब आउँदैन भनौँ न। फेरि आफ्नो भाषा त सबै सिकेको जानेकै राम्रो हो मान्छेले, आफ्नो बिरानो हुँदैन। कतै देश विदेश घुम्नु परिहाल्यो भने पनि भाषा जान्दा धेरै सजिलो सरल हुन्छ नि त है साथीहरू। अनि म चाहिँ यसरी जाँदैछु यहीँ परतिर, खासै टाढो होइन। अनि त्यहाँ पनि यसो भनिराख्नु पर्यो होइन, आउनु भए नभए अब सबैलाई सूचना गरेको जस्तो हुँदैन साथीहरू। भोलि गएर सानो सानो कुरामा विरोध खेप्नु पर्ने हुन्छ होइन। त्यही हो, मान्छेहरू जति नै जान्ने भए पनि, जति नै विज्ञ भए पनि विज्ञ व्यक्तिहरूले नै उल्टो खेप्छन् क्या सानो सानो कुराहरूमा। अनि त्यसले गर्दा म चाहिँ अलिक धेरै नै चङ्खो भएर काम गर्न चाहिँ मन लाग्छ, तर गर्दै भन्दै जाँदा कमी कमजोरी त्रुटिहरू मान्छेबाटै हुन्छ, मान्छेले नै सच्याउनु पर्ने हुन्छ साथीहरू। आमामामामा, यो के हो आजको मौसम चाहिँ साथीहरू, म देखाउँछु है तपाईँहरूलाई। त लाग्छ हाम्रो ठाउँमा साथीहरू। यो त यहाँ कुहिरो चाहिँ खुलियो, राम्रो भयो भने, मौसम सफा भयो भने त साथीहरू स्वर्गको अनुभूति दिलाउँछ क्या हाम्रो ठाउँमा। तर अहिले चाहिँ हेरिहाल्नुहोस्, यस्तै छ। साथीहरूलाई कतिपयलाई थाहा छ कि छैन हौ, म तपाईँहरूलाई एउटा कुरा देखाउँछु। अचम्म, मलाई नै अचम्म लाग्थ्यो पहिला पहिला देख्दा, तर मेरो क्यामेराले कतिको कैद गर्छ है साथीहरू। यो चाहिँ मर्चा बनाउँदा प्रयोग गर्ने बोट हो। यसको जरा चाहिँ हामी मर्चा बनाउँछौँ। अनि यो चाहिँ सेम चरा, यसको फुल चाहिँ नि साथीहरू हेर्नुहोस् न, चरा या झिङ्गा बारुला माउरी जस्तो क्या, ठ्याक्कै पो हुन्छ त। हाम्रो लेकको चाहिँ अब यस्तै हो, जडीबुटीहरू के के यहाँ विविध पाइन्छ, हरेक चिज पाइन्छ। चिराइतो पनि प्रख्यात रूपमा हामी खेतीहरू यता त्यता गर्छौँ, हल्का प्रख्यात भन्दा पनि अब यसो यही हो चिराइतो चाहिँ, तपाईँहरूले देखिहाल्नुभयो। यस्तै हो, के गर्नु र साथीहरू, परतिर पुगेपछि भेटौँ है। यहाँ बुढी ओखती साथीहरू, यो यसको जरा चाहिँ राम्रो हुन्छ दबाईकै रूपमा, बुढी ओखती भन्छौँ है हामी चाहिँ यसलाई साथीहरू। म चाहिँ यहीँ आएको हो साथीहरू। छिमेकीहरू के गरी खाँदै हुनुहुन्छ हौ? ए पर पो सर्नु भएको, यता त किचन होइन पो, किचन यता होइन, कहाँ सर्नु भएको भनेको नि। ए आमामा, यो त म त धेरै भएछ नआएको साथीहरू, हेर्नुहोस् न। यो चाहिँ दबाईको रूपमा पनि हुन्छ भन्छन् साथीहरू। मैले पनि यहीँबाट लगेर रोपेको छु। हेर्नुहोस् है क्या खतरा, अर्काकोमा देख्दा चाहिँ क्या खतरा भनिन्छ साथीहरू, आफ्नो रोप्ने जाँगर छैन। यही मात्रै रोप्नु पर्ने रहेछ हौ आ पेटीमा त बरु। के को ट्याक ट्याक कुकुर भुक्दैछ साथीहरू मेरो आवाज सुनेर। यो चाहिँ मैले पनि रोपेको छु साथीहरू। वाउ, मन पर्यो तपाईँहरूलाई? कमेन्ट गर्नुहोस् है। यहाँ त घर वरिपरि नै पो रोपेका छन् त, कस्तो दामी। वाउ, दिवा लजायो दिमा हेर्नु। के गर्दै हुनुहुन्छ दिमा आजभोलि?
बसिरहेको छु है, आलु खन्नु सुरु गरिहिँडेको, पानीले क्या हो जेठी।
साथीहरू, यहाँ मेरो दिमा सासू पर्नुहुन्छ। जमानामा झन् कति राम्री हुनुहुन्थ्यो होला। ढुङ्ग्री बुलाकी मडारीले कस्तो सुहाउने, उहाँ मात्रै उहिलेको बुढीहरू मध्येमा उहाँले मात्रै गरगहना लगाइबस्नुहुन्छ। खै अरू त लगाएको पनि देख्दिनँ नि दिमा, राम्री देखिन
हान छैन।
छैन नि हौ यस्तो जमाना। अनि तपाईँहरूको त माघी बिहे नि दिवासँग।
अँ।
अनि तपाईँलाई राम्री न राम्री देखेर दिवा त फिदा होइजानु भयो होला कि कस्तो जमाना थियो?
राम्रै भयो होला नि।
कस्तो जमाना थियो, लाज लाग्यो होला दिमालाई चाहिँ।
अँ, लाज लाग्यो नि। लु भयो त्यतिमा। यहाँ आउँछ पो अहिले एकछिनमा।
खाऊ चाहिँ
यहाँ अनि भिडियोमा किन आउँछ?
दिवा चाहिँ ओटा चोपमा छैन अलाजका याङ्की। ल नातिमा अब भिडियो टामाना भाग्यमानी है म ल।
बिगाएको बुढालाई त्यस्तो।
उ त्यो पत्ता चाहिँ किन राख्नुभएको?
त्यो धुप पोल्नु भनेर।
चुर खानु चाहिँ होला, धुप पोल्नु अरे।
धुप पोल्नु। खै कस्तो निक्ल्यो?
साथीहरू, म चाहिँ परतिर छिमेकीको घरबाट पनि फर्किसकेँ। तपाईँहरूकोतिर यस्तो खालको फुल पाउँछ कि पाउँदैन साथीहरू? कस्तो सुन्दर फुलेको है, कति राम्रो सुन्दर सुन्दर फुलिरहेछन्। म चाहिँ यहाँ अघि म पर गएको घर चाहिँ यहाँबाट उता बसाइ जानुभएको हो साथीहरू। यो घर चाहिँ छैन मान्छे, सबै छोड्नु भएको छ। छैन मान्छे भन्दा पनि यो घरको चाहिँ छिमेकी उहाँहरूको चाहिँ यो चाहिँ जेठा छोरालाई दिनुभएको। जेठा छोरा पनि विदेशतिर, अनि यहाँ घर स्याहार्ने मान्छे छैन। यति राम्रो घर बनाएर हेर्नु छोडेको। त्यो यति घरलाई कति लाख लाग्छ अब बनाउनु। यस्तै हो, के गर्नु। अब यहाँ यो टोयलेट बाथरुम पनि कस्तो राम्रो पो बनाएको छ त साथीहरू, कस्तो राम्रो घर। त्यहाँ रहेको छ नस्पतिको बोट, यसपालि नस्पतिले फलेन। म चाहिँ घर पुग्न आँटेँ साथीहरू। आजको मौसम हेर्नु न हौ, यो के हो यस्तो राम चिप्लो छ त्यस्तै, के गरी खानु होला होइन साथीहरू। पानी आएको आएकै म घाँस काट्नु पनि गएको छुइनँ, हरेस लाग्छ, के गर्नु। अब चुल्हा चौकाहरू लिप्छु, एकछिन बस्छु अनि घाँस काट्छु साथीहरू। मकै पनि अघि छोडाइसकेँ। घरको पेटीमै उभिएर यो गतिमा भिडियो बनाइराखेको छु साथीहरू। कपडा बदली वरी फेरि वरी 10 फेरो के फेर्नु भनेर यो थोत्रे भेष टिपेर लाएर घाँसमा कुदेको लुन्जै बनायो, सबै भिज्यो अनि रहने नाम लिएको छैन। अब यस्तैमा जानु पर्ला जस्तो छ साथीहरू। आज पो असार 15 जनायो छ्या। यो पानीले काम काटेन है साथीहरू। तपाईँहरूलाई एउटा कविता हो कि के हो पहिलाको म सुनाउँछु ल, सुन्नु पनि भएको होला हजुरहरूले। वर्षायाममा एक दिन ठुलो पानी पर्यो, काला काला बादलले सेता गेडी झार्यो, चुट्न सम्म चुट्यो आज पार्यो चिल्ल बिल्ल, बतासले हाँगा लुच्यो गुड पुग्यो तल्ल, झ्याम्म झुम्म रुख थियो खोलादेखि पारी, घाँस छैन बाँस छैन साना कठै चरी। कस्तो लाग्यो साथीहरू? यो चाहिँ कति कक्षाको कविता हो कि के हो? उहिलेको पुस्तकमा चाहिँ मैले पनि अलिअलि हेरेको थिएँ, पढेको थिएँ, त्यो पो याद आयो यो ठुलो पानी पर्दा त। के गर्नु साथीहरू? साथीहरूको खाजा खाने बेला भयो। म चाहिँ यहाँ भुटी माम बनाउन आँटेको। माम धेरै धेरै उब्रिन थाल्यो, खै के हो, भातै मजाले खाइँदै छैन, बासी भात उब्रेको उब्रेकै गर्छ साथीहरू। अब भुटेर दन्काइएन भने के गर्नु, दन्काउने बेला भयो। म चाहिँ भुट्न लागेको। अनि साथीहरू पानी चाहिँ कस्तो छ तपाईँहरूकोतिर कमेन्ट लेख्नुहोस् है। ए आँखा चिम नगरी आक्का आक्कै आक्का आक्कै त्यस्तो पानी झरी नभनी अब गाईलाई त घाँस पुऱ्याउनु पर्यो। घाँस निकालेँ साथीहरू। अनि त्यहाँदेखि यहाँ जेसुकै होस् एकछिन चाहिँ चिमिक्कै ढल्किनु पर्यो भनेर सोचेको थिएँ। ठेक्काबाट यति खेप फोन आएछ कि, यति खेप फोन आएछ कि साथीहरू, फोन यहीँ छोडिराखेको थिएँ नि त।
आहा, म चाहिँ साथीहरू अल्छे तिब्रे स्वादे जिब्रे छु क्या। अलिअलि खोर्सानी अनि भोटीमामा लसुन झाँटेको मनपर्छ नि त, पोल्यो बेसार। अनि ठेकाबाट फोन आएछ, जाँड साह्रै बिग्रेको छ, म रक्सी एक दुई दिन ल्याउनु सक्दिनँ, माइन्ड नगर्नु भनेको, मानेको भए पो पारेर ल्याइदिए कि ल्याइदिए अरे। अब बसाउनु आँटेको साथीहरू, एकछिन ल्यान्डिङ हानौँ भनेको त खोइ दुखी जिन्दगी, कहिले आराम पाइँदैन। म अलिक बिसन्चो बिसन्चो पनि छु नि त, बिसन्चो भन्दा पनि खाना चाहिँ रुचिराखेको छ। डढालो दुख्छ साथीहरू, कस्तो तरिकाले भित्रबाट क्या कस्तो। अनि अस्ति नै पनि मैले बिजुवा यहीँ तल हुनुहुन्छ बाजे पर्ने बाजे ससुरा, अनि उहाँलाई के के गर्ने लगाएको थिएँ। अनि साँप देउहरूको अलिक ऊ रहेछ भनेर भन्नुभयो। अब हो कि होइन, होइन बिजुवाले अब देख्नुभएको। अनि कसो कसो ठिक पनि भएको थियो साथीहरू। त्यहाँदेखि त फेरि क्या भित्रबाट कट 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 खाइबस्छ, भारीहरू बोक्नु पनि खासै हुँदैन। अनि यतै नजिक काटेँ, मेरो बुढोले पनि टाढो नकाट्नु है तिमी सक्दैनौ भन्नुहुन्छ नि त। अनि अब के गर्नु, अब जति नै नसके पनि गर्नै मन लाग्छ। बुढोले कता कता भ्याओ, माया पनि लाग्छ। आफ्नो बुढा माया नलागेर कसलाई लाग्ने फेरि साथीहरू होइन। अनि त्यतै काट तिमी, टाढो नकाट भन्नुहुन्छ। अब काममा जानुहुन्छ, मैले घर हेर्नु पर्यो साथीहरू। अनि अहिले यसो एकछिन आराम गरौँ भनेको त रक्सी ठेकामा अब कुन आइडियाले पकाउँ भन्दैछु क्या, डढेर डढेर। लु साथीहरू, पानी पर्यो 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 पर्यो। मैले यस्तो बिजोकले चाहिँ घाँस काटेँ कि उठ्यो घाँस, सुत्यो घाँस। यी अहिले चाहिँ यतिको खुलियो दिन। अनि हालै चाहिँ म धन्दा पनि यस्तो थुपारिराखेको छु, खाजा खाएर भुटीमा बनाइ खाएँ। अनि रक्सी जोडेँ साथीहरू। अब ठेकाबाट फोन आइहाल्यो, रोजीरोटी त गर्नै पर्यो साथीहरू, के गर्नु, एकछिन आराम गर्नु पर्यो भन्यो। आरामको जिन्दगी चाहिँ मेरो चाहिँ सायदै मरेको भोलिपल्ट मात्रै आउँछ होला साथीहरू। खै कस्तो दुःखले ला हल्लियो हौ क्यामेरा पनि साथीहरू। म रक्सी ल्याउनु सक्दिनँ, डढ्यो साह्रो, माइन्ड नगरिदिनु भनेको। बोजू र बाजेले दुई बोतल भए पनि पठाइदे कि पठाइदे, अस्तिको बाँकी ल्याउँदै आइज आइज अरे हो। तर म त जाँदिनँ साथीहरू, अब बुढोले नै पुऱ्याउनुहुन्छ। अब मेरो बुढा नहुँदा मात्रै म चाहिँ जान्छु रक्सी पुऱ्याउनु होइन। अब ठेका टाढो छ नि त, भारी बोकेर बिसाउँदै हो भने त सक्छु, नभए चाहिँ सक्दिनँ साथीहरू। मेरो डोको पनि सुकाउनु पर्ने ला, साह्रो फोन हल्लिन्छ, के गर्नु यस्तै छ। जुठो भाँडा पनि धोएर यहाँ घोप्टाइराखेको छु, किचनमा लानुपर्ने। अपुइ यो कुखुरा त अघि फुलेको फेरि पसेछ साथीहरू। ऐ नक्कली, ऐ नक्कली, कति दिनमा कतिवटा फुल्ने विचार छ हँ? निस्की ऐ ऐ छाडा मा छाडा। लु साथीहरू, मेरो चाहिँ साँझ पखको खानामा आज चाहिँ रोटी, सुक्खा रोटी पकाउने निदो गरेँ। यो पिठो निकै भयो ल्याएको साथीहरू, अब बर्खामा बिग्रिहाल्छ, भात पनि कति खानु। अनि अलिक धेरै नै मैले पिठो लिएको छु, किनभने बिहान खाजा पनि हुन्छ, बेलुका पोलिराख्यो भने भनेर है साथीहरू। आज चाहिँ बेलुकाको खानामा रोटी नै खाने निर्णय गरियो साथीहरू। म भट्टाभट पोल्दैछु यहाँनिर। अब यो हटकेसले छोपेपछि चाहिँ भरे जति बेला खाँदा पनि, अब यति बेलासम्म स्कुले आएकै छैन साथीहरू। अब तरकारी पकाउँछु। अनि मेरो त यस्तै हुन्छ बेलुकाको खाना ढिलो, छोरी ढिलो आइपुग्छे साथीहरू, त्यसले गर्दा। यो बुढो मान्छे यसरी बसिरहन्छ खालि साथीहरू। लु साथीहरू, ठ्याक्कै ठुलै साँझ पर्यो, खाना चाहिँ खाएको छुइनँ। अनि रोटीहरू पेलेर पोलेर चाहिँ हटकेसमा लगाएँ। अनि त्यसपछि तरकारी पकाउनु आँटेको। रोटीसँग त तरकारी यसो खानु पऱ्यो नि साथीहरू। अनि त्यहाँदेखि चाहिँ अब छोरी पनि आज चाहिँ के के कार्यक्रम थिएछ क्यार स्कुलमा, अलिक ढिलो ढिलै आयो।
अनि अहिले भर्खर आइपुग्दैछ। अहिले लगभग कति बज्यो, 7 बज्नु आँट्यो होला। अनि यस्तै छ, अब पढ्दा ओर्दा के गर्दा ओर्दा खाना खुवाइ त त्यही हो। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ ढिलै हुन्छ क्या। म चाहिँ एकछिन कोठामा यसो भिडियो पनि इन्ड गर्नु पऱ्यो अनि रेस्ट पनि गर्नु पऱ्यो भनेर चाहिँ यसो ठ्याक्कै एकछिन यता कोठातिर आएको साथीहरू। अनि हजुरहरूको चाहिँ खानापिना भइसक्यो पनि होला, ल्यान्डिङ हानिसके पनि हाल्नुभयो होला कोठातिर होला। यस्तै हुन्छ हाम्रो त जहिले। अनि त्यही हो साथीहरू, आजको अब के कस्तो छ मेरो भ्लगहरू हेरेर तपाईँहरूले कमेन्ट गर्नुहोला। अनि विशेष चाहिँ सधैँ पनि भन्दै आएको छु, अब लामो भिडियो हुँदैछ, 20-25 मिनटको राख्दैछु। अब वाच टाइम कम्पलसरी पुग्नुपर्ने हुने रहेछ साथीहरू। अनि त्यसले गर्दाखेरि अब झर्को नमानिकन हेरिदिनु होला। जे जस्तो भए पनि म पनि हजुरहरूलाई फुल सपोर्ट दिइराखेको छु साथीहरू होइन। भन्दै भन्दै अब भोलि के कस्तो हुन्छ, न्यू डे न्यू भ्लगको साथ पक्कै पनि उपस्थित हुन्छु होला साथीहरू, अर्ग्यानिक भिडियोको साथ। अहिले चाहिँ छुटौँ पनि होइन। अब मजाले खाना खानु होला, कोही सुतिसक्नु भयो होला, मिठो सपना देख्नु होला। यस्तै हो मान्छेको जिन्दगी होइन। काम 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 भन्यो, बेलुका खानापिना भन्यो, एकछिन आराम हुन्छ, त्यसपछि बिहानी जुरुक्कै उठ्यो, फेरि आफ्नो काम धन्दा, यस्तै हो मान्छेको। अब दुई परान सास सास रहिन्जेल चाहिँ यत्तिकै नै सायदै साथीहरू भन्दै हस् त बाई साथीहरू। अब म पनि तरकारी पकाउँछु है त।